ल हेर्नुहोस् है, उहाँ उतना टाढा थ्रेसर लगाएको त्यो धुलो कहाँसम्म उडेछ। मैले यहाँ टाढाबाट भिडियो बनाउँदा नि देखिएछ भनेपछि यो थ्रेसर लाउने धानको सिजनमा अनि मसुरो दाउने बेलामा, गहुँ दाउने बेलामा यसरी थ्रेसर लगाउँदाखेरि पनि धुलोमा धुवा यो हाम्रो हावामा सबै यो धुलोहरू मिसिएर हाम्रो वायुमण्डलमा पुरै फैलिएको छ। त्यसैले हाम्रो नेपाल सरकारले पनि यसप्रति अरू ठाउँमा विभिन्न यो दुनियाँभरिका के भन्छ कभर हल, त्यो के के खेल्नको लागि कभर हल बनाइएछ नि करोडौँ लगानीमा हो, त्यो लगानी लाउन भन्दा बरु यसरी थ्रेसर लगाउँदाखेरि धुलो नहुने किसिमले नयाँ प्रविधिको विकास गरेर हाम्रो वायुमण्डललाई सफा राख्नको लागि, हाम्रो वातावरण सफा राख्नको लागि पहल गरेमा हाम्रो नेपाल सरकारले एकदमै राम्रो हुने थियो। यसरी आगो लागि त हुन्छ नै, तिनीहरूलाई हामीले झ्याप्प रोक्न नि सकिँदैन, कसले लगाउँछ त्यो पनि थाहा छैन। ती मान्छेहरूलाई पनि गाउँ गाउँमा आग लागीबाट बचाउनको लागि त्यसको बारेमा अभिमुखीकरणहरू गराउने, यसरी वायुमण्डलमा फोहोर फैलिन्छ, हाम्रो देशलाई असर गर्छ, हामी सबैलाई एकजनाले गरेको गलत कामले गर्दा सबैको स्वास्थ्य बिग्रिन्छ, हामी वृद्ध वृद्धाहरूलाई झन् असर गरेर धेरै समस्याहरू भोगिराख्न परेको छ यो प्रदूषित हावाको कारणले। त्यसैले नेपाल सरकारले एकदमै ध्यान दिएर आगलागीको नियन्त्रणको लागि अभिमुखीकरणहरू चलाउने, माघ फागुन महिनातिर चलाउन सुरु गर्ने भने एकदमै राम्रो हुन्थ्यो। अनि यसरी बनेका यिनी हाम्रो कृषिजन्य उपजको सहज तरिकाको उसको लागि पनि नयाँ किसिमको प्रविधिको विकास गरेर यसरी धुलो नउड्ने किसिमले त्यस्तो खालको प्रविधिको विकास गरेमा हाम्रो नेपाल सरकारले त्यतातिर लगानी लगायो भने हाम्रो देश यति धेरै प्रदूषित हुने थिएन। हस्त, धन्यवाद।